हामी यो गाडी बाटो आएर यहाँ झरेर अनि गाडी उता गयो, हामी यता।
म उसलाई त पक्का यो टङ्गालो कि मलाई लाग्छ होला।
नानी, पुरानो गाउँ सल्ले साल सल्ले डाँडा साल।
होइन,
हेलो गाइज, मुना राणा, म तपाईँलाई मुना राणाको युट्युब च्यानलमा हार्दिक स्वागत छ।
आमा भनेको राम्रो राम्रो अलिक छिटो जानु।
आज चाहिँ फेरि म बागलुङ पहाडमा
हामी आमालाई सरप्राइज दिन आउँछ। छिटो जानु।
आएको छु। अनि आज चाहिँ मैले आमालाई नभनिकन आमाको घरमा चाहिँ आइरहेछौँ हामी। अब एक्कासी सरप्राइज दिउँ भनेको, खै अलिअलि शङ्का त गर्नु भएको छ क्या हो, अब कस्तो हुन्छ। हामी नभनिकनै घरतर्फ जाँदैछौँ ओह्रालोमा। अनि मेरी छोरी पनि हामी नभनिकन आएको त आमा त झन् यहीँ बाटोमा आएर के अरे खुब पुरा कपाल सपाल नुहाएर भर्खर छरेर हिँडेको कपाल।
के काम छोरा?
ए नाम साबी लगेर जाँदो कफोदर पानी सानी खायो।
आमालाई सरप्राइज दिनु भनेर आएको।
यता हेर,
आमा त तलैमा चाहिँ जम्का भेट भयो कि। अझ यस्तो अरे, अघि हामी फोनमा आउँदैनौँ भनेको थियो, फेरि आमाको दिदी बजैले ठुलो बजैले फेरि आउँछन् भनेर लाइन दिएछन्। प्लानिङ त पहिल्यै फेल भएको थियो, प्लानिङ पहिल्यै फेल भएको थियो।
सरप्राइज दिन नि नपाइने,
फेरि पनि अब कतै अब सक्सेस हुन्छ कि भनेर ट्राई गरेको त यहाँसम्म आएपछि त तल जम्का भेट
झन् बाटोमै आएर झन् अझ के अरे, अझ सरासर आनन्दले आनन्दले
आनन्दले ओइ पनि नाइ के त्यसरी ए आउन भन्छ यिनीहरूको जात त होइन।
यस्तै भयो गाइस। सरप्राइज भन्ने कुरो भएन।
पहिले
अब सरासर घर जाने, बस्ने, पानी सानी खाने, के के फलेछ फलफुल पनि पलम फल्यो होला, फलेको भए खाने, पाकेको भए।
यसले पनि लाली गुराँस कस्तो टिप्न मन लाग्थ्यो,
लाली गुराँस त अब बाटोमा थिएन त, कहाँ कहाँ अप्ठ्यारो अप्ठ्यारो भए पनि अब गाडी नरोक्ने है।
नजिकै थियो हौ त्यो त।
ऊ होइन र किट्टु के
बुटुबाट आउँछ
को त्यो बहिनी होइन, बुर्तिबाङबाट आएको रे,
त्यही पर्छ,
त्यही को दिदी हो कि कसकोमा गएर आएको रे कि,
कति पर्छ नि त यिनले।
त्यो त सोधिनँ है मैले त।
मसँग बस्ने भाइ त टाइटै बोल्थ्यो त्यो अर्को चाहिँ को रहेछ, त्यो को हो र अर्को एकछिन बन्द राम्रोसित हिँड्नु,
अँ के हजुरसँग त जो बच्चा नि टाइटु त बोल्छ नि। दि होइन र, सिउदी होइन र छोरी,
मोबाइलले गर्दा म चिन्दिनँ यस्तो सिउती सिउती गर्ने।
राम्रोसँग हिँड्छु छोरी, राम्रोसँग हिँड्छु।
मोबाइल राख्ने, मोबाइल राख्ने चिप्लिनु छ क्या, मैची बेला जस्तो भइसक्यो कि।
पर्छ होला अरूभन्दा नि यस्तोमा चाहिँ, हो यस्तोमा चाहिँ चिप्लिन सक्छ।
के कानले के गर्छ आज, कानले त मान्छे
किट्टु के छ बाह्रैभरि।
भोगेको मान्छे हो नि त।
हेलो साथीहरू, गुड मर्निङ। म मुना राणा, सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म सागबारीबाट भिडियो लिँदैछु। मैले यति साग टिपिसकेको छु। के को साग हो यो चिन्न सक्नुहुन्छ तपाईँहरूले? चिन्नुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोस् हस्। हाँसिलो गर्नुपर्छ, हासिल गर्छु भन्नु, काम गर्दाखेरि रुन खोज्छ भयो होला। काम गरेर मात्र भएन, अब खाजा खानु पर्यो। सेलरोटी। आमा छोरी बसेर खाजा खाँदैछौँ।
खानु खानु भटाभट। यो ठुलो मम्मी जस्तै देखिनु भएको छ है। किन हो किन हो, ठुलो मम्मीको बहिनी भयो होला।
ठुलो मम्मी जस्तो भएको हुन्छ, ठुलो मम्मी म
होइन अनुहार के अनुहार त्यसरी नै बनेको छ त। त्यही भएर चाहिँ मैले ठुलो मम्मी देख्दाखेरि ठ्याक्कै मम्मी जस्तै लाग्छ, बोलेको यताउति सबै। धमिलो धमिलो खालको हो कि सफा हो र यो खोला?
धमिलो धमिलो खालको हो के।
तर शुद्ध हो, पवित्र जल हो।
हो त्यही भन्नु पऱ्यो क्या।
अनि पहिला पहिला के हामी यो खोलै खोला कहाँ पुग्थ्यो अरे,
हो माथि घाँस काट्नु
रनसिङमा होइन, उता जाने होइन।
रनसिङ जान्थ्यो उता खोला के अरे, यो त फोर्को जाने खोला हो।
ए यता फोर्स जाने खोला रहेछ, यताबाट गएर रनसिङ जाने खोला रहेछ यतापट्टि।
कुन ढुङ्गा झन् उस्तो ढुङ्गामा
कुन त कुन त
उहाँ माथि छ कि हेर्न
कुन त साइली भन्छन् के अरे, त्यस्तै नगर्नु न। ओइ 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 ढुङ्गा छैन र, नत्र आउनुभयो यही तल।
छैन है ढुङ्गा त ढुङ्गा
यो खोलामा अब माछा छ कि छैन यो खोलामा? माछा त होला कि।
चौतारी हामी टिप्दैछौँ सिस्नो।
चौतारी
हातभरि मोबाइल चौतारी भएको कारणले गर्दा समीर र मामु जानुभएको छ। म कसरी आउने हो? उनी अरू नि पाके छैन। ल यहाँ चाहिँ सिस्नो टिप्ने कार्यक्रम भइरहेको छ।
होला है।
दिदी तपाईँकोमा पनि खुलाइदिनु न, म पनि खिच्छु।
ल
आएछ त यो त, अघि त आउँदै नआएर
म आए पो आउँछ त, नत्र किन आउँछ यो?
दिदी आउँछ भनेर जाने भनेको रहेछ क्या।
अनि त उस गराइदिनु ल खुलाउनु।
नआउनु बारे।
यसले पनि बनाउँछ क्या भ्लग। कि गाइस गाइस कि गाइस भन्छ
यता यो सिस्टम छ,
समीरले गाइस गाइस।
समीर यहाँ आउन।
यता मम्मीले
फाइनली कति वर्षमा हामी सिस्नो खाँदैछौँ।
ओइ अर्को भ्लगर ए देखाउ त।
अर्को भ्लग
500।
जन्मेपछि यहाँ भ्लगर नै भ्लगर,
म होइन तर
मम्मीले टिप्दै हुनुहुन्छ अहिले।
I'm not a blogger.
अनि म के अरे बगरतिर आँटेछन्
1K subscriber भएको भ्लगर हो यो।
हजुर 1K भयो भने मलाई पार्टी दिनु है।
अफकोर्स दिन्छु म।
यो कार्यालय
के कार्यालय
के को कार्यालय? ए ए
कितेनी
कि त्यो
कितेलीको कार्यालय, वडाको भन न,
13 बजे
कार्यालय।
वडा नम्बर 8 को, बडीघाट वार्ड नम्बर 8 को भन न।
थाहा रहेछ कार्यालय त भन्न आयो नि कमसेकम। आफ्नो यहाँ लुङ्गी पुरै भिजेको छ, यस्तो दामी हरियाली।
मैले नुहाएर अनि सिस्नो टिप्दैछु। सबै काम यतै यहीँ भइरहेछ, घाँस पनि काट्ने काम, साग टिप्ने काम पनि, सिस्नो पनि टिप्ने काम।
ऊ गाडी आएको छ उतापट्टि। कसको गाडी आयो?
शमशेर तिम्रो
तिम्रो गाडी होला नि,
होइन,
कसको हो त? टिप्पा टिप्पा
भए मामु
बन्द पो गरेर।
टिप्ने भन्नुहुन्छ के अरे? सिस्नोको झाङमा आइपुगेँ है म। सिस्नोको झाङ त बाबा नि। के भयो, सक्नु भएन क्या हो? सक्नु भएन? मान्छे देखिनु भएको छैन, घाँस मात्र आफै हिँडेको जस्तो देखिएको छ। खायो खाजा खायो रम्बा?
है? अँ चौथो खायो भने त घाँटी फुल्दो रहेछ।
अनि कस्तो फिल भयो त रम्बा खाँदा?
अघि रुगा लाग्थ्यो, अहिले रुगा लागेन।
रुगा हरायो? समीर
सबै किन्नु
समीरलाई यहाँ बाध्यता छ, मैले यो रोटी सक्यो भने एक चिज दिन्छु भनेर उहाँ रोटी सक्दैन।
कस्तो भयो समीर? ए के अरे रम्बा कस्तो भयो रम्बा? मामुको आमा कपाल हेर न उडाइदिएको हावाले।
अब मामुलाई
समीर यता हेर। अब के भयो? ओ बडुवा बडुवा बड्डु,
के हो मामु,
मम्मीले बड्डु पल्ट।
कस्तो तर्साउने हो र यस्तो मान्छे पल्ट्या भए के हुन्थ्यो?
किन पल्टिने हो? कस्तो पल्टिने हो? बड्डु पल्टाउँछु भन्थ्यो भने होइन, आयो गएर बड्डु भने। समीरलाई हेर्न, समीर कस्तो तर्सेको छ। ऊ आफै तर्स्यो नि त, अहिले सम्झी सम्झी हाँस्छ। खान्न ल्याउ यता ल्याउ।
खाएको छ ल्याउनु। आशा ढुङ्गो क्या आगो फुक्न नि त
के के खाएको हो, के के खाएको हो, खाने नि खाछन् नखाने नि खाछन्। तिमीहरूको अनुहारै छेक्दो रहेछ यसले।
पचाउनु त पचाछ नि है।
दिनु। ओ त्यहाँ घाँस पिसिल पिसिल परेछन्। समीर फुच्चोले पनि सानो घाँस बोक्न रहर गरेर बोकेछ। कति रहर लागेको र समीर यो उकालोमा पछ्यौराले बोकेछ अझै नाम्लो नभई नभई पनि कति रहर लागेको समीर? बेसरी रहर लाग्छ? रहर लाग्छ घाँस बोक्न? उह उहाँ दिदी चाहिँ फेरि, दिदी चाहिँ आमा। हेलो।
म त यताबाट जान्छु।
हलुङ्गो जस्तै देखिया छ है।
ए भर गरौँ भएको मेरो फेरि अलि टाउको मान्छे टाढो
आमालाई फेरि घाँ अनि के केहरू सागहरू सिस्नु लुगा कपडाहरू बोक्न ठिक्क छ।
अनि दाउरा।
उहाँ तल आएर साटेको न घाँस र यो डोको।
हेलो ठुलो मम्मी,
हजुर
घाँस बोक्दै
बोक्दै त बोक्दै
आमाले फेरि, आमा तपाईँले के बोक्नु भएको छ?
मलाई खिच ल।
एकछिन
पलम यस्तो गर्मीमा आउने बित्तिकै धन्न यस्तो यस्तो खान पाइन्छ र हो, नत्र त फुस्किन्थ्यो है।
छैन बरु नखालौँ बरु।
के अरे यसको नाम?
त्यो हारेको पनि हो क्या अब ऊ फर्सी भन्छ यहाँ, फर्सी ए के ऊ भन्छ क्या,
हारे कपाली हो।
त्यो चाहिँ झिकेर खानु त
खै खानु त कस्तो हुन्छ, खाऊ त समीर,
खरबुजा भन्छ।
खाएर त
खाऊ के?
समीलाई पनि त्यही भयो भइहाल्यो नि।
समीरलाई पनि
ल यहाँ चाहिँ लोकल चाउमिन खाँदै हुनुहुन्छ। त्यही त
यता हेर न, निस्केको जुम यहीँ मात्र खिच। अचम्मै पकाएर राखेको छन् अभित्राले पवित्राले।
हाँडे फर्सी, हाँडे कोपली,
के हेर यसको नाम?
अरे फेरि आमाले फेरि पलाम खाइएछ।
हाँडे कोपली। ल समीर पनि भाइरल।
यहाँ पकाउनु रहेछ।
अबिन
आमाको कपाल बाहिर ल।
के को भाइरल?
कपाल
कसरी खाएको यो त अहिलेसम्म कुनैको गाउँमा खाँदैन, यही पुरानो गाउँमा मात्र खान्छ जस्तो देखियो।
मान्छे नै पुरानो भएर हो नि त, खाना पुरानो भएको।
साँच्चै नै यो क्यामेरामा त अर्कै देखिया।
हजुर राउटे जस्तो देखा।
अँ हो का,
घर त राउटेकै छैन, ठिकै छ, तर खाना चाहिँ राउटेकै हो।
घर त बुढो एकदम राम्रो छ, खाना त राउटेको भन्दा पनि बर्ता छ।
अलि ठुलो काट भात खाइनु।
राउटेले त बरु
भाँडामै खान्छ नि।
समीरले खान्छ।
समीर हामी पलम टिप्दैछौँ।
हजुर
समीरले यसरी तान्ने अनि मैले चाहिँ हो यसरी टिप्ने। समीरले तान्न नसकेको ओइ जाउलाई अनि झोलामा हाल्ने। अलि हरियो छ, ठिकै हुन्छ है लग्दा लग्दै। फोन आयो मेरो। सिस्नु आज हिजो टिपेको, आज अलि ओइलेको है।
उहिलिन्छ के अरे हजुर, फापरको साग लगाइदिन्छ रहेछ आमा।
ओइलेर झन् मिठो हुँदो। पिठो के को पिठो हो? के को पिठो रे यो? के को पिठो?
मकैको पिठो
मकैको पिठो हाल्नुपर्छ सिस्नु।
खोली र पिसेको हो नि। पानी पानी खाने भनेर हो कि गएर खाउला के भनेर हिजो खानु बोकालाई भन्दै कपाल काट्दै दिएन, के के गर्दै गरे।
तेरो लामो छ नि, यसमा त हो नि त।
खाऊ है।